ल हामी परमेश्वरको वचनलाई हेर्न गइरहेको छौँ। आज पाम सन्डे सारा विश्वमा नै हुनुपर्छ। प्रभु येशू ख्रीष्टको नयाँ नियमको एउटा यस्तो घटना हो, सारा दुनियाँलाई, सारा संसारको मानिसहरूलाई थाहा छ। र आजको यो पाम सन्डेले ख्रीष्ट येशूप्रतिको तपाईँ र मेरो विश्वासलाई अझ बलियो बनाउने काम गर्दछ। अनि हाम्रो विश्वासको स्तर कुन ठाउँसम्म पुगिसकेको छ अनि हामी फेरि पनि आज ताजा गराउनेछौँ। र आज पाम सन्डे खजुरको आइतबार भन्छ। अनि सायद हामीले सुन्दै आएको छौँ, धेरै वर्षदेखि सुन्दै आयौँ, तर हामीले एउटा कुरा मात्रै त्यहाँबाट टिपेका थियौँ, त्यो चाहिँ के हो? येशू चाहिँ गधामा चढेर जानुहुँदैछ र मानिसहरूले आफ्नो लुगाहरू ओछ्याएर उहाँलाई परमधाममा होसन्ना भनेर उहाँको प्रशंसा गरिरहेको। अनि एउटा घटना हामी सबैलाई थाहा छ, त्यो चाहिँ हो आजको दिन चाहिँ येशू गधाको सवारी भइराख्नु भएको छ। आमेन। आज हामी यही गधाको बारेमा, किन गधालाई उहाँले रोज्नुभयो, यसको बारेमा हामी हेर्छौँ। गधालाई उहाँले किन रोज्नुभयो? परमेश्वरको पुत्र येशू ख्रीष्ट राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ, तर उहाँको सवारी साधन रथ पनि थिएन, घोडा पनि थिएन, गाडी त त्यति बेला थिएन होला। तर आज हामी एउटा सवारी साधन देख्दैछौँ, त्यो चाहिँ हो गधा। गधामाथि चढेर उहाँ यरुसलेमतिर गइराख्नु भएको छ, जहाँ चाहिँ अब उहाँलाई केही दिन बादमा पक्रा गर्नेछ, विरोधीहरूले उनलाई पक्रनेछ। आजको दिन उहाँ यरुसलेमतिर फर्केर जानुहुँदैछ। आज सन्डे भयो अनि शुक्रबार गुड फ्राइडे भन्छौँ। गुड फ्राइडेको दिन चाहिँ उनी पक्रा परेको छन्। गुड फ्राइडेको दिन उनी पक्रा परेको छ, उनलाई क्रुसमा टाँगिएको छ। अनि त्यसको 3 दिन बादमा इस्टर सन्डे यीशु फेरि मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। तर आजको घटनालाई हामी हेर्छौँ। आज चाहिँ यस्तो घटना छ जुन घटना चाहिँ तपाईँ र मेरो प्रभु, मुक्तिदाता, उद्धारकर्ता, राजाको राजा, प्रभुको प्रभु चाहिँ गधाको सवारी भएर गइराख्नु भएको छ। सबले भन्नुहोस् त, गधा। छोराछोरीलाई आमा बाउले कोही कोही बेला गाली गर्दाखेरि नि होइन, गधा जस्तो भन्छ। गधा भनी मागेको सायदै किन होला भनेदेखि एउटा सोझा लाटा भन्छ नि, लाटा जस्तो सोझा न सोझा, खालि अर्काले अर्काको काम गर्ने हो, खालि भारी बोक्ने। अनि यो गधालाई हामीले प्रयोग गर्दाखेरि खालि मान्छेलाई गाली दिने कुराहरूमा, हकार्ने कुराहरूमा प्रयोग गर्छौँ। तर आज त्यही गधामाथि मुक्तिदाता येशू सवारी हुनुहुन्छ। आज हामी त्यसको बारेमा हेर्दैछौँ। येशू ख्रीष्टले गधा नै किन रोज्नुभयो? सबले भन्नुहोस् त, येशू ख्रीष्टले गधा चाहिँ किन रोज्नुभयो? हेर्नुहोस् है, उहाँले चेलाहरूलाई पठाउनु भएको छ। बाइबलको घटनालाई तपाईँले हेर्नुहुन्छ भनेदेखि लुका 19 अध्यायको 28देखि 38 पदसम्म छ यो। लुका 19को 28देखि 38 पदसम्म चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई एउटा गाउँमा गएर त्यहाँनिर एउटा गधाको बछेडो बाँधिरहेको हुन्छ, त्यसलाई फुकालेर ल्याउनु भनेर पठाउँछ। 28देखि 38सम्म छ। अनि त्यसलाई फुकाएर ल्याउनु भनेको छ। अचम्मको कुरा त अचम्म लाग्छ हामीलाई, अरे अर्काको घरमा बाँधिरहेको गधाको बछेडो खोलेर ल्याउनु सजिलो त थिएन। तर येशू ख्रीष्टले एउटा कुरा त्यहाँ भन्नुभयो, तिमीहरूलाई कसैले किन खोल्दैछौ, किन यसो गरेको भन्यो भने तिमीहरूलाई भनिदिनु, यो गधालाई येशू ख्रीष्टलाई यो गधाको खाँचो छ। आमेन। येशू ख्रीष्टलाई यो गधाको खाँचो छ भनेको छ। हाम्रो प्रभुले भन्नुभएको छ, खबर पठाउनु भएको छ, यो गधा येशूलाई चाहिएको छ। आज यो गधा चाहिँ येशूलाई चाहिएको छ। अनि मानिसहरूले दिएछौ, हाम्रोतिर अन्त दिन्थेन होला, हाम्रो गधा पालिरहेको छु, हाम्रो झन् ठुलो बनाएर यसलाई भारी बोकौँ भनेको थिएँ, यस्तो यस्तो गर्नको लागि यसलाई पालेको, हुर्काएको, बढाएको कहाँ हो, दिँदिनँ। ऊ चाहिँ को हो र, होइन, ऊ चाहिँ को हो र?
हामी उसलाई, उनले भन्ने साथ हामी गधा दिइहाल्छौँ र। तर त्यस्तो भएन, प्रभुले मागी पठाउनु भएको छ, प्रभुलाई चाहेको छ यो गधा। अनि तिनीहरूले खोलेर ल्याए। अनि येशू ख्रीष्टको पासमा गधा आयो नि, गधा त के गर्छ होला भनेको त येशू त गधामाथि चढ्नुभयो। अनि यरूशलेमतिर जाँदै हुनुहुन्छ, वारीबाट पारी देख्छ यरूशलेम। अनि एक जग्गा एकछिन रोकेर येशू ख्रीष्टले यरूशलेमलाई हेरेर रुनु पनि भएको छ। शान्ति कुन कुराले आउँछ भन्ने कुरा तैँले जानेको भएदेखि येशू रुनुभयो यरूशलेमलाई हेरेर। अब उहाँ त्यतैतिर जानुहुँदैछ जहाँ उनको मृत्यु छ, उनलाई जहाँ अब पक्रनेवाला छ त्यही ठाउँतिर उहाँ, हामी भन्छौँ नि मृत्यु खोजेर गएको भने जस्तो, के खोजेर गएको, मर्नु गएको भन्छौँ नि हामी। तर येशू ख्रीष्ट गधामाथि चढेर जहाँ अब उनलाई पक्रनेवाला छ त्यतैतिर उहाँले यात्रा गरिराख्नु भएको छ, यरूशलेमतिर गइराख्नु भएको छ। आज हामीले सुन्दैछौँ येशूले गधा किन रोज्नुभयो। यो घटना लुका 19:28-38 सम्म हामी पाउँछौँ। यो केवल येशू ख्रीष्टको यात्रा मात्रै थिएन, तर ईश्वरीय योजना थियो। अब कुरा बुझ्नुपर्छ, येशू ख्रीष्टले गधामाथि चढेर उहाँले यात्रा गर्नुभएको कुरा मात्रै काफी होइन, तर यो ईश्वरीय योजनाभित्र भएर जानुहुँदै थियो। परमेश्वर पिताको योजना छ त्यसमा। गधामाथि चढेर जानुमा परमेश्वरको ठुलो योजना छ। हामी पुरानो करारमा हेर्छौँ भने पनि कुनै पनि राजाले कुनै पनि यदि जनावर चढ्थ्यो भनेदेखि राजाहरू चढ्ने जनावर के हुन्थ्यो तपाईँलाई थाहा छ? घोडाहरू हुन्थ्यो, होइन? पुरानो करारमा चाहिँ कुनै पनि राजाले कुन जनावर चढ्थ्यो भन्ने ठुलो आत्मिक र राजनीतिक सङ्केत दिइन्थ्यो। एउटा राजनीतिक सङ्केत, अर्को चाहिँ आत्मिक सङ्केत दिन्थ्यो। सवारी साधन मात्र थिएन तर घोषणा थियो। तिनीहरू चाहिँ घोडामा, रथहरूमा चढेर जान्थ्यो। अनि युद्ध र शक्तिको प्रतीकलाई, घोडालाई चाहिँ युद्धको एउटा प्रतीक सम्झिन्थ्यो, शक्तिको प्रतीक सम्झिन्थ्यो, होइन? घोडामा चढिसकेपछि चाहिँ अब योद्धा हो, उसले योद्धा लड्नुपर्छ। अनि त्यो एउटा घोषणा थियो। अनि पुरानो करारका राजाहरू चाहिँ घोडा र रथहरू प्रयोग गर्थे, हामीलाई थाहा छ, बाइबलमा पढ्नुहोस् तपाईँले। अनि पुरानो करारका राजाहरू चाहिँ घोडामा चढेर युद्ध गर्न जान्थ्यो, रथहरू उनीहरू चाहिन्थ्यो। भजन सङ्ग्रह 20:7 लेखिएको छ, कोही घोडाहरूमा र कोही रथहरूमा भरोसा गर्छन् भनेको छ त्यहाँ, होइन? भजन सङ्ग्रहमा लेखेको छ 20:7, कोही घोडाहरूमा कोही रथहरूमा। अनि घोडा भनेको चाहिँ सेना शक्ति र अरूलाई दबाउने, गर्व र शत्रुलाई दबाउने शक्ति थियो। घोडाले चाहिँ अरूलाई दबाउने शक्ति थियो। शक्ति प्रदर्शन गर्नुको लागि उनीहरू घोडामा चढेर जान्थ्यो। हाम्रो पनि उहिले उहिले ठुल्ठुलो म्यानेजरहरू घोडामा चढेर आउँथ्यो भन्थ्यो। घोडामा चढेको मान्छे चाहिँ हामीलाई ठुलो लाग्थ्यो नि त, होइन? कोही न कोही हुनुपर्छ, हुन त ख्याति प्राप्त मान्छे हुनुपर्छ, ऊ साधारण मान्छे होइन। घोडामा चढ्ने धेरै नामको थियो त। अनि राजाहरू पनि आफ्नो शक्ति प्रदर्शनको लागि जाँदाखेरि कुनै कुराको घोषणा गर्नुको लागि, शक्ति देखाउनुको लागि घोडाहरू सवार भएर जान्थे त्यति बेला पुरानो करारमा पनि हामी। तर येशू संसारिक क्रान्तिकारी नेता भएर आउनुभएको भए पक्का पनि सेतो घोडामा आउनुहुन्थ्यो होला। अब एउटा कुरा बुझ्नु है, येशू ख्रीष्ट यो संसारमा आउनुभएको चाहिँ उहाँले संसारिक फाइदाको लागि, संसारमा नै उहाँ राजा भएर बस्नको लागि यदि आउनुभएको भएदेखि चाहिँ उहाँले गधा रोज्नुहुन्थेन, उहाँले पक्का पनि सेतो घोडा रोज्नुहुन्थ्यो, होइन? घोडाको सवारी भएर जानुहुन्थ्यो होला। उहाँको मनसाय अर्कै भएदेखि म चाहिँ इजरायलमा राज गरौँ भनेको है, राजा भएर बस्नुपर्छ भन्ने इच्छा उनले राखेको भएदेखि चाहिँ उनको सवारी साधन पनि चेन्ज हुन्थ्यो, उनी सेतो घोडाहरूमा आउन सक्थ्यो। तर उहाँको सवारी साधन हामीले देख्यौँ गधा छ, गधामा चढेर आउनुहुँदैछ। तर गधा एउटा शान्ति र न्यायको प्रतीक हो। अब गधाले चाहिँ के बुझाउँदो रहेछ भन्दाखेरि, गधामा किन चढेको भन्दा गधाले चाहिँ के बुझाउँछ भन्दाखेरि, गधाले चाहिँ के बुझाउँदो रहेछ, शान्ति र न्यायको प्रतीक भनेर भन्दछ। अनि शान्ति कायम राख्ने, शान्तिको कुराहरूलाई बताउने चाहिँ गधाले चाहिँ त्यो कुरालाई बताउँदो रहेछ है। अनि अचम्मको रहस्य छ, पुरानो करारमा जब राजा शान्तिको समयमा प्रवेश गर्थे र न्याय गर्न बस्थे, पुरानो करारको पनि छ है अलिकति। अनि न्यायकर्तामा हामी हेर्छौँ भने इजरायलका राजा राजकुमारहरू गधामा चढे हुन्थे। न्यायकर्तामा पनि थुप्रो जग्गा लेखेको छ है। त्यसको अर्थ म तिमीहरूलाई युद्ध गर्न होइन तर शान्ति र न्याय स्थापना गर्न आएको हो भनेर तिनीहरूले घोषणा गर्थे। पुरानो करारमा पनि राजकुमारहरू चाहिँ गधामा चढ्थे अरे, गधा मन पराउँथे अरे। अनि उनीहरूले चाहिँ यो कुरा सङ्केत दिन चाहन्थ्यो मानिसहरूलाई, हामी चाहिँ युद्ध गर्न आएको होइन, हामी शान्तिको कुराहरू बोल्न आएको छु है। शान्ति स्थापना गर्न आएको हो। हामी गधामा चढेर आउँदा तिमीहरूले नबुझ्नु, हामी युद्ध गर्न आयो भनेको होइन। युद्ध गर्न आएको भए त म घोडामा चढेर आउँथेँ नि, तर हामी गधामा चढेर आएको छौँ। यसको मतलब हो हामी तिमीहरूलाई शान्तिको घोषणा गर्दैछौँ। गधामा चढेर जानुको उद्देश्यहरू चाहिँ त्यस्तो हुन्थ्यो, तिमीहरूलाई युद्ध गर्न र शान्ति स्थापना गर्न आएको भन्दै तिनीहरूले घोषणा गर्थे। पहिलो राजा 1:33 पदमा तपाईँले हेर्नुभयो भने सोलेमन राजा पनि खच्चरमा लगिएको छ। सोलेमन राजा, दाउदको छोरा सोलेमन राजा पनि घोडामा चढेन रहेछ, खच्चरमा चढेछ। अनि न्यायकर्ता 12:33 तपाईँले हेर्नुभयो भने गधा सवारी भए भने त्यहाँ लेखेको छ, धेरैजना राजकुमारहरू गधाको सवारी गरेर जान्थे। सुलेमान राजालाई पनि अभिषेक गर्नु लाँदाखेरि उनी घोडामा चढेन रहेछ, तर उनी चाहिँ केमा चढेछ? केमा चढेछ भन्नुहोस् त? गधामा भन्नुहोस् न, खच्चरमा चढेछ। पहिलो राजा 1:33। येशूले गधा रोज्नुभयो, पुरानो करारको शान्तिको राजाको भूमिकालाई पुरा गर्न हुँदै थियो। अब येशू ख्रीष्टले चाहिँ किन गधा रोज्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ पुरानो करारमा भएको कुराहरूको शान्तिको राजाको भूमिकालाई उहाँले अब पुरा गरिराख्नु भएको छ। येशू ख्रीष्ट जब आउनुभयो, जब सुलेमान राजालाई अभिषेक गर्न लगिँदै थियो त्यति बेला पनि मानिसहरूले प्रशंसा गरेको थियो, होइन? अनि येशू ख्रीष्टलाई पनि जब गधामाथि चढेर जाँदैछ उहाँको पनि प्रशंसा भइरहेको छ, होइन? उहाँले केही एउटा सन्देश दिन खोजिरहेको थियो, त्यो सन्देश चाहिँ हो अब शान्तिको सन्देश हो। शान्तिको सन्देश दिनको लागि येशू सवारी भएर गइराख्नु भएको छ। उहाँको अभिषेकको घोषणा थियो, उहाँ नै दाउदको सिंहासनको वास्तविक राजा हुनुहुन्छ भन्ने कुराको सङ्केत थियो। जसरी राजा सुलेमान राजा पनि अभिषेक गर्नको लागि लगिँदै गर्दाखेरि गधामाथि चढेर जाँदै थियो, येशू ख्रीष्ट पनि गधामाथि चढेर आउँदै गर्नु हुँदाखेरि एउटा कुरालाई घोषणा गरिराख्नु भएको थियो कि अब दाउदको सिंहासनको वास्तविकता राजा येशू ख्रीष्ट दाउदको सिंहासनमा बस्नुहुनेछ, हैन? दाउद वंशबाट आउनुभएको येशू ख्रीष्ट दाउदको वंशबाट उहाँ जन्म लिएर आउनुभयो। अनि पुरानो करारमा जुन चाहिँ कुरा देखाउँदै थियो नयाँ करारमा त्यसको कुराहरू पुरा भएर आइरहेको हामी पाउँछौँ येशू ख्रीष्टमा। दाउदको सन्तान हो भनी घोषणा उहाँले गरिराख्नु भएको हामी बुझ्छौँ गधामाथि चढेर आउँदा। तर उहाँको राजा अभिषेक सिंहासनमा होइन, तर उहाँको राजा अभिषेक चाहिँ कहाँ हुनेवाला थियो? क्रुसमा हुनेवाला थियो। सुलेमान राजा पनि गधामाथि चढेर अभिषेक हुनको लागि लगिँदै थियो। सुलेमान राजालाई राजा अभिषेकको लागि गधामा चढेर जाँदै थियो। येशू ख्रीष्ट पनि गधामाथि चढेर जानुहुँदैछ, उहाँलाई अब अभिषेक गरिनेछ, तर त्यो अभिषेक चाहिँ उहाँलाई सिंहासनको लागि होइन, तर उहाँको अभिषेक चाहिँ कहाँ हुने रहेछ? क्रुसमा हुने रहेछ। सबले भनिदिनुहोस् त, येशू ख्रीष्टको अभिषेक चाहिँ अब क्रुसमा हुनेवाला छ। उहाँ क्रुसमा अभिषेक हुनको लागि चाहिँ उहाँ गधामाथि चढेर गइराख्नु भएको छ। फरक चाहिँ त्यति नै छ। सुलेमान राजा चाहिँ संसारलाई राज गर्नुको लागि राजा हुने लागिरहेको थियो, तर येशू ख्रीष्टको राज्य चाहिँ संसारको होइन भन्ने कुरा हामी वचनमा थाहा छ। गधा रोज्नु अगाडि नै जकरिया 9:9 घोषणा भइसकेको थियो, हामीलाई थाहा छ। जकरियाको पुस्तक 9:9 पढ्नुभयो भने त्यहाँनिर घोषणा गरिएको छ, गधामाथि चढेर आउनुहुने सवारीको बारेमा त्यहाँ लेखिएको छ। गधा चाहिँ बोझ बोक्ने जनावर हो, हामीलाई थाहा छ है। गधा चाहिँ के बोक्ने जनावर अरे? बोझ बोक्ने। गधाको मासु पनि खाएको देखेको छैन। अनि गधा किन बलियो बनाउँछ, गधालाई किन दाना पानी दिन्छ भनेदेखि उसले बोझ बोक्छ, उसले भारी बोक्छ, उसले काम गर्नुपर्छ। अनि येशू ख्रीष्ट पनि तपाईँ र मेरो बोझलाई लिन, पाप उठाइ लैजानुको निम्ति उहाँ गधामाथि चढेर आइराख्नु भएको छ। उहाँ चाहिँ विजय राजा त हुनुहुन्थ्यो, तर तरवारले होइन, तर उहाँले विजय गर्न खोजिराख्नु भएको थियो, त्यो चाहिँ नम्रताले। मान्छेले विजय पाउँछ तरवार चलाएर, राजाहरूले विजय पाउँथ्यो युद्ध गरेर, सेनाहरू लगाएर। अघि हामीले हेऱ्यौँ, विजय गर्नुको लागि घोडामा चढेर आउँथ्यो, उनीहरूले युद्ध गर्थ्यो, शारीरिक युद्ध गर्थ्यो उनीहरूले। तर येशू ख्रीष्ट पनि विजय गर्न निस्काउनु भएको छ, तर उहाँको विजय गर्ने तरिका चाहिँ तरवारले होइन रहेछ। उहाँ विजय गर्न निस्किनु भयो नम्रता र बलिदानले। आमेन। उहाँ चाहिँ विजय गर्न निस्किनु भएको छ नम्रताले र बलिदानले। ख्रीष्टको शक्ति उहाँको सेना बलमा थिएन, तर उहाँको आज्ञाकारितामा थियो। हेर्नुहोस् है, अब ख्रीष्टले कसरी विजय गर्नुभयो भन्दाखेरि चाहिँ, ख्रीष्टले चाहिँ कसरी विजय गर्न आउनुभयो भन्दाखेरि उहाँले विजय गर्नुको लागि चाहिँ उहाँको सेना दल पनि थिएन। हामीलाई थाहा छ येशू ख्रीष्टको सेना पनि थिएन, हतियार पनि थिएन, तरवार पनि थिएन, कुर्सी पनि थिएन। येशू ख्रीष्टको बारेमा वचनमा लेखिएको छ, स्यालहरूको बस्ने ठाउँ छ, चराचुरुङ्गीको गुँड हुन्छ, तर मानिसको पुत्रको निम्ति शिर अठाउने ठाउँ पनि छैन। आज हाम्रो राजा शिर राख्ने ठाउँ पनि नभएको राजा, उहाँ घोडामा चढेर आउनु भएको छैन, हातमा तरवार छैन, तर गधामाथि चढेर आउनु हुँदैछ। अनि उहाँ चाहिँ सेना बलमा होइन, तर उहाँ एउटै कुरालाई लिएर आउनुहुँदैछ, आज्ञाकारिताको ताकत उहाँले देखाइराख्नु भएको छ। परमेश्वरप्रतिको आज्ञाकारितालाई उहाँले देखाउनको निम्ति गधामाथि चढेर आइराख्नु भएको छ। हामी सधैँ घोडा जस्तै शक्तिशाली इसाई जीवन जिउन त चाहन्छौँ। हामीलाई कोही कोही बेला त्यस्तो लाग्छ कि हामी घोडा जस्तो शक्तिशाली जीवन जिउन पायौँ हुन्थ्यो है। विजयीको जीवन, घोडाले विजयको कुराहरूलाई अनि शक्तिशाली कुराहरूलाई दर्शाउँछ। अनि हामी पनि त्यस्तै प्रभावशाली देखिन चाहन्छौँ, तर हाम्रो मुक्तिदाताले गधाको बाटो रोज्नुभयो भन्ने कुरा हामीले बिर्सिरहेका छौँ। धेरैचोटि हामीले घोडाको जस्तो शक्तिशाली इसाई जीवन र प्रभावशाली इसाई जीवन जिउन खोज्छौँ, एउटा कुरालाई बिर्सेको हुँदो रहेछौँ। त्यो चाहिँ के छ भने हाम्रो तपाईँ र मेरो मुक्तिदाता यीशुले चाहिँ घोडाको बाटो होइन तर गधाको बाटोलाई रोज्नुभयो, गधाको सवारीलाई रोज्नुभयो। हामीहरूले बिर्सेको कुरा यही हो, साँचो विजय चाहिँ शक्ति प्रदर्शनमा होइन तर परमेश्वरको इच्छामा समर्पित हुनमा छ। साँचो विजय चाहिँ समर्पित, परमेश्वरमा समर्पित, साँचो विजय चाहिँ शक्ति प्रदर्शनमा होइन तर परमेश्वरको इच्छामा समर्पित हुनमा थियो। येशू ख्रीष्टले समर्पण आफ्नो जीवनलाई परमेश्वरको इच्छामा छोडिदिनु भएको थियो। ईश्वरको हातमा आफूलाई उहाँले सुम्पिसक्नु भएको थियो। हामीलाई शक्तिशाली यीशु त मनपर्छ, तर गधा चढ्ने यीशुको पछि हिँड्न हामी हिचकिचाउँछौँ। मैले यसरी वचन बनाइरहेको थिएँ कि हामीलाई शक्तिशाली यीशु मनपर्छ। तपाईँ र हामीलाई कोही कोही बेला मानिसहरूले कुरा गर्दाखेरि, ए हारेको भगवान् के गर्नु हौ, तिमीहरूको भगवान् त हारेको छ, क्रुसमा मारिदियो त अन्त, त्यस्तो पनि ईश्वर हुन्छ भनेर धेरैजनाले भन्छ। हार्यो क्रुसमा, हिरो हो भने त जित्नु पर्थ्यो त, हिरोले त कहिले हार्दैन त मानिसहरूले भन्ने गर्छ। ईश्वर हो भने त जित्नु पर्थ्यो त, क्रुसमा किन हारेर मरेको? अनि यहाँनिर हामी भन्छौँ हामीलाई शक्तिशाली यीशु मनपर्छ, तर गधा चढ्ने यीशुको भूमिका के छ, गधा चढ्नुको कारण के छ, त्यो कुराहरू हामी केही पनि वास्ता गरेको हुँदैनौँ। येशु ख्रीष्टले गधाको कुरालाई अहिले म तपाईँलाई लास्टमा मजाले बताउने छु, अहिले मैले लेखेको जति पढ्दैछु। यीशुले भन्नुहुन्छ मेरो राज्य यस संसारको होइन। यूहन्ना 18:36 मा, यूहन्ना 18:36 भन्छ, यीशुले भन्नुभयो, उहाँले किन गधाको सवारी लिनुभयो? यीशुले भन्नुभयो मेरो राज्य चाहिँ यस संसारको होइन। यदि संसारको राजा हुनको लागि आएको भएदेखि म घोडामा चढेर आउँथेँ होला, शक्ति प्रदर्शन गर्थ्यो होला, सेना मेरो पछि पछि दाहिने देब्रे सेना हुन्थ्यो होला, तर मेरो राज्य यो संसारको राज्य होइन। मैले गधा रोजेर आएको छु, मैले शान्ति रोजेको छु। शान्ति स्थापना गर्नु आएको कारणले गर्दाखेरि म भन्छु मेरो राज्य यो संसारको होइन, यीशुले भन्नुभयो। येशु ख्रीष्टलाई जुन बेला भाला लाठीहरू बोकेर विरोधीहरू आएका थिए, येशु ख्रीष्टले खुदै अगाडि बढेर आफ्नो जीवन विरोधीहरूको हातमा दिनुभएको छ। तिमीहरू जे गर्न आएको छौ गरिहाल। येशू दुई कदम अगाडि बढेर आफ्नो जीवनलाई मानिसहरूको हातमा सुम्पिदिनु भयो। वचनमा एक जग्गा लेखे साह्रै मलाई मनपर्छ। येशूले भन्नुभयो म आफ्नो इच्छाले म मेरो प्राण दिन्छु, प्राण दिएपछि प्राण फिर्ता लिने अधिकार पनि छ भन्नुभएको छ उहाँले। साह्रो शक्तिशाली वचन छ येशूले। येशू हारेर लज्जित भएर क्रुसमा अरूको अगाडि सरेन्डर गरेको होइन, हरुवा येशू होइन, तर येशूले त खुदै आफ्नो जीवनलाई विरोधीहरूको हातमा दिन्छ। लु तिमीहरूले जे गर्न आएको छौ गर, लु म तिमीहरूको सामने छु। मान्छेले देखेको जित्ने कुरा अर्कै थियो, येशु ख्रीष्टले देख्नुभएको विजय अर्कै थियो। येशूले कहाँनिर कति बेला विजय गर्नुपर्छ भन्ने कुरा येशूलाई थाहा थियो। त्यो दिन पनि तपाईँले देख्नुहुनेछ र सुन्नुहुनेछ। येशू गधामाथि चढेर पनि उहाँले के चाहिँ जित हासिल गर्न आँट्नु भएको थियो। गधामै चढेर उहाँले ठुलो विजय प्राप्त गर्न आँट्नु भएको छ। उहाँलाई सेना पनि चाहिएन, दल पनि चाहिएन, दरबार पनि चाहिएन, सुनको सिंहासन पनि चाहिएन, केही चाहिएन। 12 जना व्यक्तिहरू चुन्नुभयो, त्यो पनि हतियार बोक्नेलाई तिम्रो हतियार निकाल्नेलाई तिम्रो हतियार म्यानमा हाल भन्छ, तिम्रो तरबार ननिकाल भनेर पत्रुसलाई कराए।
जब येशू ख्रीष्टलाई पक्रिनको लागि आएको हुन्छ, पत्रुसले तरवार निकाल्छ। येशूले गाली गर्नुभयो, त्यो तरवार राख तिम्रो म्यानमा, म यो संसारमा राजा हुनुको लागि आएको होइन। यदि म यो संसारमा राजा हुन आएको भएदेखि मैले चाहेँ भने यो विरोधीहरूलाई के म सक्दिनँ र? येशूले यो पनि भन्नु, सारा स्वर्गीय दूतको पल्टन ल्याएर मलाई मान्छे पनि चाहिन्थेन। येशूले भन्नुभयो, मैले चाहेको भए तिमीहरूले जस्तै सोच्नु हो भनेदेखि संसारको राजा कुटाकुट गरेर मारामार गरेर मैले राज्य हासिल गर्नु हो भनेदेखि मलाई मान्छे चाहिन्थेन, यो 12 जना पनि चाहिन्थेन। स्वर्गीय दूतको पल्टन खनाउने थिए। सदोम र गमोरालाई नाश गर्ने परमेश्वरले के यिनीहरूलाई नाश गर्नु सक्दैन र? येशू ख्रीष्टले जे गर्नु सक्नुहुन्थ्यो, शक्तिको कमी भएर होइन। आज धेरैचोटि मानिसले भन्छ हरुवा येशू केही गर्नु सकेन, माया लाग्दो भएर क्रुसमा सकियो। हेर्नुहोस् है, ठुलो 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 योजना ख्रीष्ट येशूको मनभित्र, उहाँको हृदयभित्र तपाईँ र म प्रतिको भित्रपट्टि माया छ। माया बोकेको मान्छेले सहन्छ, बुझ्नुभयो? माया जसले बोकेको छ उसले सहन्छ नि, हामीलाई थाहा छैन। माया बोकेको मान्छेले सहन्छ, कुटाइ पनि सहन्छ। येशू ख्रीष्टभित्र त्यो भित्र उहाँको मुटुमा संसारको मानिसहरूप्रतिको माया थियो। मैले मानिसहरूलाई बचाउनुको हेतु मैले यिनीहरूकोबाट थुकाइ सहनुपर्छ, कुटाइ सहनुपर्छ। अनि त्यो कुराहरू उहाँले पुरा गर्नुभयो। येशूले भन्नुभयो, मेरो राज्य यो संसारको राज्य होइन भनेर उहाँले भनिदिनु भयो। कुनै सेना बिना, हतियार बिना, युद्ध बिना पनि गधामा सवारी हुनुहुनेले संसारलाई जितेको छ। आमेन। मेरो पछि पछि भन्नुहोस्, कुनै सेना बिना, हतियार बिना, युद्ध बिना गधामा सवारी हुनुहुने येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ। आमेन। यो कहाँ छ होला वचनमा? यूहन्ना 16:33। यूहन्ना 16:33 भन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। ढाडस गर, हिम्मत गर, तिमीहरू दुखित नहुवा, मैले संसारलाई जितेको छु। येशूको संसार जित्ने तरिका संसारको जस्तो छैन। सबले भन्नुहोस् त, संसारको जस्तो छैन। संसारलाई जित्ने तरिका येशू ख्रीष्टको अलगै छ। आज संसारले संसारमा राज्य हासिल गर्नको लागि अर्कोको खुन नबगाई हुँदैन भन्छ, नमारी हुँदैन, युद्ध नगरी हुँदैन विजय गर्नको लागि। तर येशू ख्रीष्टको राज्य यो संसारको थिएन। येशू ख्रीष्टको हतियार संसारको हतियार जस्तो थिएन। धेरैचोटि भन्ने गर्छ, विरोधीहरूलाई सुधार्नु हो भनेदेखि हतियारले नै सुधार्न खोज्छौ भने कहिले पनि लडाइँको अन्त हुँदैन, कहिले पनि सकिँदैन। फेरि पनि त्यो जोडिएर बसेको हुन्छ। एउटा देश अर्को देशसँग युद्ध गरेर केही कुरामा सम्झौता भएर लु मिल्यो अरे, भित्रबाट कहिले मिलेको हुँदैन। सम्झौता भयो अरे, त्यो देश र यो देशको मिलेछ, युद्ध रोकियो, तर त्यो दुश्मनी केही क्षणको लागि मात्रै रोकिएको हुन्छ। तर प्रेमले गरेको सम्झौता, प्रेमले गरेको सम्बन्ध, प्रेमले गरेको कुराहरू मात्रै मजबुत भएर बस्छ, जो रहिरहन्छ। आज संसारमा हामीले एउटा राज्य अर्को राज्यसँग सम्झौता गरेकोहरू देख्छौँ, युद्ध रोकियो अरे भन्छ, फेरि केही वर्षको बादमा फेरि युद्ध चर्किन्छ। येशू ख्रीष्टको अटल राज्य यो संसारमा, उहाँले एउटा राज्यलाई एउटा नामले जित्नुभयो, प्रेमको नामले उहाँले संसारलाई जित्नुभयो। आमेन। प्रेमले संसारलाई जित्नुभयो। यदि युद्धै लडिबसेको भएदेखि संसारमा दुश्मनी शत्रुको कमी पनि हुन्थेन, कहिले पनि सकिन्थेन त्यो युद्धलाई। तर येशू ख्रीष्टले यस्तो कुरालाई रोज्नुभयो, प्रेमको राज्य उहाँले रोज्नुभयो। यूहन्ना 16:33 भन्छ, मैले संसारलाई जितेको छु। यसैले पुनरुत्थानको शक्ति बुझ्नलाई पहिले उहाँको नम्रतालाई बुझ्न आवश्यक छ। अब विजय चाहिँ अहिले नै मैले पुनरुत्थानको बारेमा भन्दिनँ है, इस्टर सन्डे आउँदैछ। अनि येशू ख्रीष्टले जित्नका निम्ति निस्किएको गधामाथि चढेर निस्किँदै गरेको उहाँले के विजय हासिल गर्नको लागि निस्किनुभयो? तपाईँ र मेरो राजा चाहिँ विजय गर्न निस्केको छ, घोडामा छैन तर गधामा चढेर विजय गर्न निस्केको छ। आज यरूशलेम पुग्नु भएको छैन, उहाँ यात्रा गरिराख्नु भएको छ। सवारी साधन घोडा थिएन, गधालाई सवारी साधन गरेर उहाँ यरूशलेमतिर गइराख्नु भएको छ। येशू ख्रीष्टको हृदयभित्र धेरै माया छ। यरूशलेमलाई हेरेर उहाँ रुनु पनि भयो। उहाँले संसारको मानिसहरूलाई हेरेर रुनु हुँदैछ। म भित्र मैले कुन चाहिँ मिसनलाई बोकेर आएको छु यो संसारले बुझ्न सकेको छैन। यदि तिमीहरूले बुझिदिएको भएदेखि। अनि येशू ख्रीष्ट यरूशलेमलाई हेरेर रुनुभयो। मानिसको पुत्र अब त्यहाँनिर मारिनेवाला थियो, काटिनेवाला थियो, झुन्ड्याइनेवाला थियो परमेश्वरको पुत्रलाई। अनि प्रभु येशू ख्रीष्ट चाहिँ मान्छेको अवस्थालाई देखेर रुनु भइरहेको थियो। कति मूर्ख होला, कति मूर्ख होला यो मानिसहरू, किन चाहिँ यिनीहरूले बुझ्दैन होला? येशू ख्रीष्टमा छटपटाएको थियो भित्र, किन नबुझेको होला? अब म त्यही ठाउँमा गएर म यिनीहरूको लागि मैले मेरो जीवन दिनुपर्छ। अनि अर्को कुरा पनि भन्नुभयो, अब एउटा ढुङ्गा अर्को ढुङ्गामाथि रहने छैन। इजरायलको लागि ठुलो उहाँले वचन बोलेर जानुभएको थियो। इजरायललाई हेरेर उहाँ रुनुभयो, यरूशलेमलाई हेरेर रुनुभयो। एक दिन समय आउनेछ। अनि 70 एडीमा उहाँले बोल्दै गरेको वचन पुरा भएर सारा इजरायलीहरूको तहसनहस पारियो। शान्ति कुन कुराले आउँछ भन्ने कुरा तिमीहरूले जानेको भएदेखि, येशूले भन्नुहुँदै थियो, तिमीहरूले शान्तिलाई रोजेको भएदेखि अलगै थियो, तर तिमीहरूले शान्तिलाई रोजेनौ। अनि इजरायलको कालो अक्षरले लेखेको दिनहरू अगाडि थियो। कालो अक्षरले लेखेको दिनहरू आउनु पर्यो इजरायल देशको लागि। अहिले पनि युद्ध भइरहेको छ, तर प्रभु येशू ख्रीष्ट त्यो देशलाई हेरेर रुनुभयो। अनि येशू चाहिँ गधामाथि चढेर गइराख्नु भएको छ। मैले भने येशूको विजयलाई बुझ्नको लागि चाहिँ येशू ख्रीष्टको पहिला चाहिँ येशू ख्रीष्टको नम्रतालाई बुझ्नुपर्छ। गधामा चढेको कुरालाई नम्रता पनि बुझ्न सकिन्छ। येशूले विजय गर्नुभएको कुरालाई बुझ्नको लागि चाहिँ हामीले पहिला येशू ख्रीष्टको नम्रताको कुरालाई बुझ्नुपर्छ र गधामा चढ्नुभएको अर्थलाई बुझ्नुपर्छ। जुन बेला इस्टर सन्डेमा येशूको पुनरुत्थानको शक्तिलाई देख्छौँ र खुसियाली हामी मनाउँछौँ, तब येशूको गधामाथिको सवारीको महत्त्व त्यति बेला हामी बुझ्छौँ। गधामाथि किन चढ्नु भएको रहेछ भन्ने कुरालाई अझै बुझ्नको लागि चाहिँ कुन दिन आउनुपर्ने रहेछ? पुनरुत्थानको दिनलाई पर्खिनुपर्छ। आज येशू गधामाथि चढेर जानुहुँदैछ। सबैभन्दा कमजोर जनावर, मान्छेले हेला गरेको जनावर, बोझ बोक्ने जनावर, अलिकति ठुलो राजा मुकुट लगाएको भएदेखि त रथहरूमा चढेर जान्थ्यो होला येशू। येशू चाहिँ तपाईँ र मेरो मुक्तिदाता येशू चाहिँ गधामाथि चढेर जानुहुँदैछ। मान्छेले बुझेको छैन, संसारको मान्छेले भित्रबाट यो कुरा बुझेको छैन, तर येशू ख्रीष्ट चाहिँ गधामाथि चढेर जानु भएर चाहिँ अब त्यहाँनिर ठोकिनेवाला थियो। अब इस्टर सन्डेलाई पर्खिरहेको छ, गुड फ्राइडेलाई पर्खिरहेको छ। गुड फ्राइडेमा उहाँको ठुलो कयामत छ, उहाँले कष्ट सहनुपर्छ। गधामाथि चढेर जानुभएको कारणले नै, गधामा चढेर जानुभएको कारणले नै त्यो क्रुसको दर्दनाक मृत्युलाई उहाँले सहने शक्ति राख्नुभयो। त्यो क्रुसको पीडा भोग्नुकै लागि उहाँ गधामाथि चढेर जानुभयो। उहाँले आफूलाई विनम्रतापन अगाडि नै देखाइसक्नु भएको छ। आजको दिनमा नै गधामा चढेर नै उहाँले यो कुरा जनाइसक्नुभयो, अब मेरो जीवन चाहिँ यिनीहरूले सर्वनाश पार्नेछ, मलाई कुट्नेछ, थुक्नेछ, मैले मुख चलाउनु हुँदैन, मैले हात फर्काउनु हुँदैन, म यसैको लागि जाँदैछु। शुक्रबार आउनेवाला छ, शुक्रबारको दिनको लागि म आज नै तयारी छु। गधामाथि चढेर मैले आफ्नो विनम्रतापनलाई मैले आजै देखाइसकेको छु। मैले मानिसहरूको हातमा मैले आफ्नो जीवनलाई समर्पण गरिसकेको छु। मेरो सवारी साधन गधा छ। अब शुक्रबारको त्यो थुकाइले, त्यो अपमानले, त्यो निन्दाले मलाई असर पर्दैन। येशू अगाडि तयारी हुनुभयो, गधामाथि चढेर जानुभयो, आफूलाई विनम्रता बनाइसक्नु भएको थियो उहाँले। अनि शुक्रबारको दिन आउँछ जब गुड फ्राइडे भनिन्छ, येशूलाई पक्रेर त्यति बेला येशूलाई कुट्छ, पिट्छ, थुक्छ, मारिन्छ, अपमान गरिन्छ। तर पनि मान्छेले बुझेको छैन। इजरायललाई राज गर्छ होला, राजा भएर बस्छ होला, अलरेडी यहाँनिर राजा छँदैछ, फेरि कुन अर्को राजा आयो, यसलाई त राख्नु हुँदैन, मार्नुपर्छ, हाम्रो सिंहासन खोसिदियो भने, हाम्रो सिंहासन, हाम्रो गद्दी खोसिदियो भने मानिसहरूले त्यही धारणा गरेको थियो। आज अचम्मको कुरा, येशू ख्रीष्टलाई तर 6वटा अदालतले पनि उहाँलाई दोष भेटाएको थिएन, उहाँलाई दोष लाउन सकेन। कुनै अदालतले पनि येशूलाई दोषी चाहिँ साबित गर्न सकेन। तर पब्लिक डिमान्ड थियो, पब्लिकली डिमान्ड भएर येशु ख्रीष्ट पब्लिकको लागि, येशु ख्रीष्ट जनताको लागि, येशु ख्रीष्ट मानिसहरूको निम्ति क्रुसमा मर्नुपर्ने थियो। येशूलाई दोषी देखेर अदालतले सजाय दिएको होइन थियो। येशूलाई दोषी देखेर क्रुसमा झुन्ड्याएको होइन थियो। येशूले कुनै पाप गर्नुभएको छैन। वचनले भन्छ येशूले कुनै पाप गर्नु भएन। अस्ति हामीले सुन्दै थियौँ, येशूमा परीक्षाहरू आयो तर पनि उहाँले कुनै पाप गर्नु भएन, परीक्षालाई उहाँले जित्नुभयो। येशू निष्पाप हुनुहुन्छ, र निष्पाप हुनुहुन्थ्यो। यीशुले कुनै दोष गर्नुभएको थिएन। उहाँलाई सम्पूर्ण अदालतहरूले पनि उनलाई दोष देख्न सकेन। तर के भयो? जनता कराइरहेको छ, जनताले नारा लगाइरहेको छ, बरब्बालाई छोडिदेऊ तर यीशुलाई क्रुसमा चढाऊ। आज येशु ख्रीष्ट संसारको मानिसहरूको निम्ति, येशु ख्रीष्ट पब्लिकको निम्ति क्रुसमा मारिनुभयो। उहाँलाई दोष देखाएर अदालतले उहाँलाई क्रुसमा झुन्ड्याउने आज्ञा दिएको होइन। है हुन्छ नि, दोष गरिस्, येशु ख्रीष्ट दोष गरेको कारणले अदालतले सजाय दिएको होइन। अदालत, सबै अदालतले उहाँलाई उहाँको दोष भेटाएन भनेर वचनले भन्छ। कुनै पनि अदालतले येशूलाई दोष भेटाउन सकेन। तर पनि किन क्रुसमा मर्नुपर्छ? येशू मारिनको लागि गइराख्नु भएको थियो। येशू बलिदानको पाठो भएर, बलिदानको थुमा भएर, सोझा नम्र भएर, गधामाथि चढेर आफूलाई विनम्र बनाएर आजको दिनमा खेजुरको पत्ताहरू मानिसहरूले ओछ्याए, होसन्ना परमधाममा, होसन्ना हाम्रो राजा। आत्मिक राजा थियो येशु ख्रीष्ट, संसारको राजा थिएन। अनि येशु ख्रीष्ट आजको दिनमा गइराख्नु भएको छ यरूशलेमतिर। उहाँले अगाडि आफूलाई त्यो कुरा देखाइदिनु भयो कि मैले संसारलाई जित्नको लागि, संसारको राजा हुनको लागि म आएको होइन। संसारको राजा भएर आएको भएदेखि मैले रथमा चढेर आउँथ्यो होला, म घोडामा चढेर, सेतो घोडामा चढेर आउँथ्यो होला, मेरो वरिपरि गार्ड हुन्थ्यो होला, तर होइन। आज हामीलाई थाहा छ येशु ख्रीष्टको ठाउँबाट 50 किलोमिटरसम्म टाढा पनि उहाँ जानु भएन भन्छ। येशु ख्रीष्टको 3.5 वर्षको सेवकाईको यात्रा, येशु ख्रीष्टले 3.5 वर्षको सेवकाईको यात्रामा नि येशु ख्रीष्ट आफ्नो ठाउँबाट टाढो भनेको 50 किलोमिटर, त्यहाँदेखि उता पनि उहाँ जानु भएन। तर आज सारा संसारमा, सारा विश्वमा येशूको राज्य बृहत रूपले बढिरहेको छ। आमेन। येशूको राज्य केले रोक्न सक्छ? हतियारले? एसटी एससीले? येशूको राज्य संसारको कुनै पनि तागतले रोक्न सक्दैन। 12 जनाबाट सुरु गरेको येशु ख्रीष्टको सेवकाई, उहाँले त्यो सेवकाईलाई अहिले सारा संसारमा उहाँलाई नचिन्ने यो पृथ्वीमा कोही पनि छैन भनौँ भने। येशु ख्रीष्टलाई नचिन्ने कोही छैन। उहाँको न भाला थियो, न रथ थियो, न तरवार थियो, न धन र सम्पत्ति थियो, न सेना थियो, के पनि थिएन। कसरी जित्नुभयो? कसरी विजय भएर निस्क्यो येशू? आज तपाईँ र मैले पाएको ईश्वर नि महान हुनुहुन्छ। उहाँले प्रेमले संसारलाई जित्नुभयो। तपाईँ र मेरो राजा हतियार पक्रेको राजा छैन। तपाईँ र मेरो राजा, तपाईँ र मेरो परमेश्वर चाहिँ गधामा चढ्ने, आफूलाई विनम्रता साथ शान्तिको घोषणा गर्ने, शान्तिको प्रतीकलाई दर्शाउने तपाईँ र मेरो राजा आजको दिनमा गधामा चढेर आइराख्नु भएको छ। हामी त्यही गधामाथि चढेको येशूलाई पछ्याउँछौँ। आमेन। हामी गधामा चढ्ने येशूलाई विश्वास गर्छौँ। हाम्रो विश्वास चाहिँ, हाम्रो आस्था चाहिँ उनमाथि छ, जसले चाहिँ गधामा चढेर सारा संसारमाथि विजय बन्नुभयो। आमेन। सारा संसारमाथि विजय बन्नुभयो। तपाईँ र मेरो राजा चाहिँ गधाको सवारी हुनुहुन्छ। गधामै चढेर उहाँले संसारलाई जित्नुभयो। यूहन्ना 16:33 भन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। येशूले जित्नुभएको छ। संसारलाई जितेर तपाईँ र मेरो अगाडि राखिदिनु भएको छ। जित्ने येशू हो, हामीहरूको अगाडि राखिदिनु भयो। ढाडस गर मेरा छोराछोरी हो, विचलित नहौ, मैले संसारलाई जितेको छु। येशूले चाहिँ विनम्रतापनले संसारलाई जित्नुभयो। उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँ गधामाथि चढेर जानुभयो, उहाँ मारिनको लागि जानुहुँदैछ। येशूलाई अगाडि थाहा छ, म त्यहाँ गएर मैले मुख बजाउनु हुँदैन, मैले हात फर्काउनु हुँदैन, म सहनुपर्छ, मैले यो मृत्युलाई, यो कयामतलाई मैले स्वीकार गर्नुपर्छ, यो कचौरालाई मैले लिनुपर्छ। अगाडिबाट नै येशु ख्रीष्टलाई अभिषेक गरिसकेको थियो, हैन? मरियमले उसको अत्तर उसको पाउमा घसिसकेका थिए, उनको पाउलाई अत्तरले उनले अभिषेक गरिसकेका थिए। उनी अब मृत्युको बलिदान, मृत्युको थुमा, मृत्युको पाठो हुनको लागि उहाँ अलरेडी तयारी हुनुहुन्थ्यो। अब त्यो दिनलाई पर्खौँ, शुक्रबार, गुड फ्राइडे, असल शुक्रबारलाई तपाईँ र मैले पर्खिरहेको छौँ। असल शुक्रबारको लागि अलरेडी तपाईँ र मेरो राजा तयारी हुनुहुन्छ। त्यो शुक्रबारको दिनमा त्यो भयानक कष्ट मृत्युलाई सहनुको लागि येशू तयारी हुनुहुन्छ। उहाँ गधामाथि चढेर जानुभयो। अघि मैले सुरुमा भने, घोडाहरूले चाहिँ शक्ति प्रदर्शनलाई बुझाउँछ, रथहरूले चाहिँ शक्ति प्रकट गर्ने, हाम्रो शक्ति यति छ भन्ने कुरालाई घोषणा गर्छ। घोडाहरूले, रथहरूले चाहिँ हामी यतिको तागतिलो छौँ है भन्ने कुरालाई घोषणा गर्छ भनेदेखि आज यीशु चाहिँ आफ्नो तागत र पावर देखाउनुको लागि उहाँ जानुभएकन, सांसारिक शारीरिक पावर देखाउनुको लागि यीशु इजरायलतिर, यरूशलेमतिर गइराख्नु भएको छैन। तर यीशुले आत्मिक पावरलाई देखाउन उहाँ गइराख्नु भएको छ। उहाँले अब त्यो शक्तिलाई देखाउनुहुन्छ। क्रुसमा गएर त्यो शक्ति तपाईँले देख्नुहुन्छ। अब यो त्यो शक्ति चाहिँ के रहेछ, आत्मिक शक्तिमा चाहिँ कति ठुलो, आत्मिक कुराहरूमा चाहिँ कति ठुलो तागत रहेछ भन्ने कुरा अब यो शुक्रबारको दिन हामी पाउँछौँ। शुक्रबार पनि उहाँले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभयो, तर त्यो शक्ति चाहिँ न तरवारले थियो न भालाले थियो। अनि शुक्रबारको दिन येशू क्रुसमा चढ्दा कुन चाहिँ शक्ति उहाँले प्रकट गर्नुभयो, त्यो कुरा चाहिँ हामी शुक्रबारको दिनलाई हेर्नेछौँ। उहाँले कसरी त्यो शक्ति प्राप्त गर्नुभयो। अनि झनै इस्टर सन्डेको दिन त उहाँ ठुलो विजय झन्डा लिएर बाहिर निस्किनु भयो। आज गधामा चढेको येशू अब त्यो दिनलाई पर्खेर बस्नुपर्छ। आज सारा मानिसहरूको विजय, सारा मण्डलीको पर्खाइ त्यो दिनको लागि छ जो इस्टर सन्डे आउनेवाला छ। आमेन। सारा मण्डलीको पर्खाइ, सारा मण्डलीले पर्खिरहेको दिन यो हो। तपाईँ र मेरो राजालाई गुड फ्राइडेको दिनमा क्रुसमा झुन्ड्याइदिनेछ। तर हामी पर्खिनु बिर्सिनु हुँदैन। हामी पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनलाई हामीले पर्खेर बस्नुपर्छ। अनि त्यो विजयमा चाहिँ तपाईँ र हामी सबै एकजुट हामी सामेल हुनेछौँ। आमेन। अब हामी दुईवटा कुरालाई पर्खेर बस्छौँ। शुक्रबारको त्यो महान बलिदान, महान कयामतलाई उनले कसरी चाहिँ त्यो कुरालाई उहाँले स्वीकार गर्नुभयो, त्यसको पछाडि के छ अझै हामी दुईपल्ट सुन्नेछौँ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै आशिष दिएका हुन् र आजको दिन हामीले यही कुरालाई बुझेका छौँ। अरू थुप्रै मिनिङहरू लाग्न सक्छ गधाको बारेमा, तर आज हामीले यीशुले किन चाहिँ गधालाई सवारी लिनुभयो त्यसको बारेमा हेरेको छौँ। घोडा लिनु भएन, रथ लिनु भएन, गधा किन लिनुभयो, यो चाहिँ तपाईँको मनमा सधैँ बसेको हुनुपर्छ। यीशुले किन गधालाई सवारी बनाउनु भयो, यो कुरा कहिले पनि नबिर्सिनुहोस्। नम्रताको चिनो, विनम्रताको चिनो हो, शान्तिको प्रतीक हो गधाले। तपाईँ र मेरो पापको बोझलाई बोक्ने कुराहरूको सङ्केत हो। अब तपाईँ र मेरो भारी चाहिँ यीशुले बोकेर गइराख्नु भएको छ। र अघि मैले सुरुमा भने, जाऊ यीशुलाई यसको खाँचो छ भनिदिनु है, गधा फुकालेर ल्याए। तपाईँ र मेरो जीवन गधा जस्तो संसारमा बाँधिएर बसेको थियौँ। संसारको बोझले दबिएर भारी बोकेर बसेको जीवन, बाँधिएर बन्धनमा परेर बसेको जीवन थियो। यीशुले भन्नुहुन्छ, जाऊ त्यो गधालाई खोलेर ल्याऊ, भनिदिनु गधा चाहिँ चाहेको छ यीशुलाई। तपाईँ र मेरो जीवन गधा जस्तो जीवन थियो। संसारमा बाँधिएको थियौँ हामी, हामी बन्धक भएको थियौँ, हामी बन्धनमा थियौँ। हाम्रो न नाम थियो न हाम्रो कुनै इज्जत थियो, हामी गधा सरह थियौँ। तर यीशुले भन्नुहुँदैछ, जाऊ यो गधालाई चाहेको छ, मलाई चाहेको छ गधा। यीशुले भन्नुभयो, मलाई चाहेको छ यो गधा, गधा खोलेर ल्याऊ। अब जुन गधामाथि यीशु थियो त्यसले के पायो? होसन्ना परमधाममा। गधाले के, यीशु सँगसँगै कसले आदर पायो भन्नुहोस् त? गधाले पनि पायो पाएन? गधा के माथि हिँडेर जाँदैछ? मानिसहरूले लुगा खोलेर ओछ्याएको छ बाटोमा। मानिसहरूले लुगा ओछ्याए, आफ्नो वस्त्रहरू ओछ्याए। अब त्यो ओछ्याएको वस्त्रमाथि गधा जाँदैछ, तर गधामाथि को छ? तपाईँ र मेरो मुक्तिदाता येशु ख्रीष्ट छ। गधा नै हो, तर यदि त्यो गधामा येशू छ भने त्यो गधाले सम्मान पाउँछ, इज्जत पाउँछ। आमेन। तपाईँ र हामी चाहिँ येशू चढेको गधा बन्नुपर्छ। त्यो चामल बोक्ने गधा होइन, रासिन बोक्ने गधा होइन। त्यो रासिन, त्यो चामलको भारी चाहिँ येशु ख्रीष्टले बोक्नु भएको छ। तपाईँ र म चाहिँ अब येशू बोक्ने गधा हुनुपर्छ। आमेन। जुन गधाले येशूलाई बोकेको छ त्यसमा सम्मान सुरु भयो, सम्मान पाएको छ, आदर पाएको छ। येशु ख्रीष्ट सँगसँगै गधा पनि अरूले ओछ्याएको कपडाहरूमा उनी हिँडेर गए, उनको पनि जय जयकार भए, उनको पनि जय जयकार भए। गधासँगै यीशुको जय जयकार, यीशु सँगसँगै गधाको पनि सम्मान त्यहाँनिर बढेको छ। प्रभुले तपाईँ हामी सबैलाई धेरै आशिष दिउँ नै। हामी यीशु बोक्ने गधा निश्चय नै हौँ। गधाले हामी नम्रतालाई बुझाउँछ। विश्वासीहरू हरेक मण्डलीहरूले गधाको नम्रतापनलाई, गधाले दिने शान्तिको सङ्केतलाई हामीले बोकेर हिँड्नुपर्छ। तपाईँ र मैले भेट्दाखेरि, तपाईँ र म जाँदा कुनै मान्छेले यस्तो नहोस् कि आक्रमण गर्नु आएको यो घोडामाथि चढेर आएको सवारी जस्तो नसम्झियोस्। हामी जहाँ पनि जान्छु शान्तिको घोषणा गर्न आएको छ एउटा गधा। गधामाथि चढेर आउने व्यक्ति चाहिँ यो मान्छे निश्चय नै यो मान्छेले शान्तिको कुराहरू रोज्छ, जीवनको कुराहरू बताउन आएको छ। तपाईँ र हामी यस्तै व्यक्ति हुन सकौँ। आमेन। म छोटो प्रार्थना गर्छु। प्रभु।